रंगाउनेछौँ हाम्रो नेपाललाई महालक्ष्मी पेन्ट्स, अब रंगिने छ नेपाल। स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रैबाट कोमल र सुन्दरताको अनुभूति दिन्छ। Joy beautiful by nature. Gorkha eco panel, मेरो घर गोर्खा इको प्यानलको भर। रियल जमघट जहाँ, रियल पार्टी प्याक त्यहाँ। मेरो भान्साको विश्वास, मेरो महारानी, महारानी सुप्रिम र मिठास long grain basmati rice. Maruti cement, किया प्रतिरोधी क्षमता भएको। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान। Current hot chicken 3x spicy noodles, bold and flavorful.
Proud to be associated with Kantipur Samachar.
राजनीतिक भागबन्डाका नियुक्तिले कमजोर बन्दै राज्यका निकाय, विश्वविद्यालय, संवैधानिक आयोगदेखि न्यायालयसम्मै हस्तक्षेप, विज्ञ भन्छन् दलहरुकै लागि प्रत्युत्पादक। त्रिविको जग्गा हिनामिना सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्न संसदीय समितिको निर्देशन, अख्तियार र सीआईबीलाई जिम्मा दिन छानबिन समितिको सुझाव, कार्यान्वयन गर्ने सरकारको प्रतिबद्धता। 4 महिनामा देशभर 19,000 भन्दा बढी आपराधिक घटना, बैंकिङ कसुर र ठगीका सबैभन्दा बढी, आर्थिक अपराध नियन्त्रण प्रहरीका लागि चुनौती बन्दै। युद्धबाट सिरिया थकित भइसकेको र कसैका लागि खतरा नरहेको विद्रोही नेता अहमद अल साराको भनाई, सिरियामाथि लगाइएका सबै प्रकारका प्रतिबन्ध हटाउन माग। र स्पेनिस टोली रियाल मड्रिडले जित्यो अन्तर्महादेशीय कप फुटबलको उपाधि, फाइनलमा मेक्सिको पाचुका 3-0 गोलले पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सरकारले अतिक्रमणमा परेको त्रिभुवन विश्वविद्यालयको जग्गा फिर्ता ल्याउने प्रतिबद्धता जनाएको छ। जग्गा छानबिन समितिले हिनामिनामा तत्कालीन पदाधिकारीलाई दोषी ठहर गर्दै तयार पारेको प्रतिवेदन प्रधानमन्त्री तथा संसदीय समितिको तहमा पुगेपछि सरकारले अतिक्रमणमा परेको थप जग्गा खोज्ने र प्रतिवेदन कार्यान्वयन गर्ने बताएको हो। संसदीय समितिले प्रतिवेदन सार्वजनिक गर्न निर्देशन र छानबिन समितिले अख्तियार र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई जिम्मा लगाउने सुझाव दिएसँगै त्रिवीको जग्गा हिनामिनाका दोषी ढिलो चाँडो कारवाहीको दायरामा आउने देखिएको छ।
त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन समितिले 6 महिना लगाएर तयार पारेको र प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको प्रतिवेदन कार्यान्वयन गर्ने प्रतिबद्धता शिक्षा मन्त्रालयले गरेको छ। प्रतिवेदनमा त्रिवीको जग्गा हिनामिनामा तत्कालीन पदाधिकारीलाई नै दोषी ठहर गरिएको छ। त्यसो त छानबिन समितिले समय नपुगेको र अध्ययनमा खोजे जस्तो सहयोग नपाएको भन्दै शक्तिशाली जाँचबुझ आयोग नै बनाएर थप जग्गा खोज्न सुझाव दिएको छ। मङ्गलबार प्रतिवेदन बुझ्दै दोषीलाई नछाड्ने बताउनुभएका प्रधानमन्त्री तथा त्रिभुवन विश्वविद्यालयका कुलपति ओलीले थप अध्ययन गर्न सकिने पनि सङ्केत गर्नुभएको छ। संसदीय समितिले गरेको छलफलमा शिक्षा मन्त्री तथा सहकुलपति विद्या भट्टराईले समेत प्रतिवेदन कार्यान्वयन गर्न सरकार तयार रहेको बताउनुभयो।
अहिले आएका जति पनि सुझाव छन् यसलाई कार्यान्वयन गरेर जाने, त्रिभुवन विश्वविद्यालय आफैले कार्यान्वयन गर्ने कुरा, मन्त्रालयले गर्नुपर्ने सहजीकरण र कार्यान्वयनको कुरा र प्रधानमन्त्रीको तहबाट गर्नुपर्ने कार्यान्वयनका काममा हामी सबै मिलेर काम गरौँ भन्ने उहाँको प्रतिबद्धता हो। र दोस्रो कुरा, अपर्याप्त भएका र अझै पुष्टि गर्न बाँकी कुराहरूलाई पुष्ट्याइ गर्ने गरी थप आवश्यक पर्छ भने हामी फेरि अध्ययन गरेर अगाडि बढौँ भन्ने हो।
त्रिभुवन विश्वविद्यालयको 1000 रोपनीभन्दा धेरै जग्गा हिनामिना भएको र अर्को 1000 रोपनी खुम्चिएको सार्वजनिक भएपछि बुधबार बसेको संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई निर्देशन दिएको छ।
त्यसकारणले त्रिभुवन विश्वविद्यालयको त्यो प्रतिवेदन सार्वजनिक हुन्छ। त्यो प्रतिवेदन सार्वजनिक पूर्व हामीले निर्देशित गरेको हुनाले, समितिबाट निर्णय भइगएको हुनाले त्योभन्दा पूर्व समितिले जानकारी पाउनुपर्छ। त्यसपछि सार्वजनिक के अपुग छ भने पनि समितिले के कुराको अपुग छ हामीले अध्ययन गर्छौँ र त्यसपछि सार्वजनिक गर्न मन्त्रालय अगाडि बढौँ।
त्रिवीको जग्गा हिनामिनाका विषयमा अध्ययन गर्न सरकारले गत जेठ 17 गते पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको थियो। समितिले त्रिवी परिसरमा मात्रै 5050 रोपनी जग्गा रहेको तथ्य पत्ता लगायो, जसमा 1000 रोपनी जग्गा अपचलन भएको निष्कर्ष निकालेको छ। त्यति मात्र नभएर 2013 साल 2032 सालमा अधिग्रहण गरेको जग्गामा 1000 रोपनी खुम्चिएको तथ्य खुलाइएको छ।
13 सालको बजेट अनुसारको साँच्चै हो भनेदेखि चाहिँ किर्तिपुर परिसरभित्रै हाम्रो अनुमान चाहिँ 1000 रोपनी जति मिसिङ भएको छ भनौँ न, अझै पनि त्यति खोज्नुपर्ने देखिन्छ।
1000 भने त किर्तिपुरकै एरियाभित्रमै 1000।
13 सालको जुन राजपत्र छ अधिग्रहण गरेको त्यो अनुसारको हेर्ने हो भने अनुमानित चाहिँ 1000 रोपनी जति हुनसक्छ।
प्रतिवेदनले त्रिवीको किर्तिपुर, नैकाप, ढुङ्गे अड्डा, पाटन लगायत काठमाडौँ उपत्यकाका 21वटा क्याम्पसमा जग्गाको अवस्था, दुरुपयोग र उपयोगका लागि समाधानका उपाय समेत सुझाएको छ। समितिले जग्गाको दुरुपयोगको छानबिनका लागि अख्तियार अनुसन्धान आयोग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा पठाउनु पर्ने सुझाव दिएको छ।
जग्गा जमिनको सन्दर्भमा कसैले स्वीकृति नलिकन गरेका, काहीँ चाहिँ स्वीकृति लिएर पनि समयअनुसारको सम्झौता अनुसारको नगरेका कुराहरू थप अध्ययन गर्नुपर्ने, त्यसका विषयका कुराहरू त सीबीआईले गर्नुपर्ने हुन्छ। अघि सरले भने जस्तै अख्तियार आयोगलाई, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सीबीआईलाई।
त्रिवीको देशभर रहेको जग्गा संरक्षण गर्नुपर्ने र हजारौं रोपनी जग्गा अपचलन भएका कारण अब सरकारले अधिकार सम्पन्न शक्तिशाली जाँचबुझ आयोग नै बनाएर छानबिन गर्नुपर्ने सुझाव समितिको छ।
हामीलाई चाहिँ डकुमेन्ट्सहरू उपलब्ध गराउनु पर्ने आउनुपर्ने कुराहरू इभन मन्त्रालय, नेपाल सरकारको निकाय, त्रिभुवन विश्वविद्यालय र बाहिरबाट सूचनाहरू इभन गोर्खापत्रमा समेत सूचनाहरू प्रकाशन गरेर कसैलाई उजुरी दिनुहोस्, गुनासो केही छ भने दिनुहोस् भन्दा एउटा पनि हामीलाई प्राप्त हुन सकेन र सूचना प्राप्त नभएको कारणले कम प्राप्त भएकोले पनि अब यसमा चाहिँ धेरै अनुसन्धान, धेरै कारवाही गर्न हामीले सकिएन। र यो चाहिँ खोजबिन समिति मात्रै भएको हुनाले जाँचबुझ आयोग ऐन अनुसारको भएको भए अथवा अरू त्यसलाई चाहिँ बडो इन्फोर्समेन्टमा जान सकिन्थ्यो होइन, अरू कसैलाई चाहिँ बोलाउने बुझ्ने पनि हुनसक्थ्यो, समय धेरै भएको भए अझ धेरै पनि अझ राम्रो हुनसक्थ्यो भन्ने चाहिँ हामीले त्यो सुझावहरूमा पनि त्यो कुराहरू राखेका छौँ।
त्रिवीको जग्गामा प्रहरी चौकी, निजी स्कुल, पेट्रोल पम्पदेखि धार्मिक संस्थासम्मले रजाई गरिरहेका छन्, जुन त्रिवीका तत्कालीन पदाधिकारी, प्राध्यापक सङ्घ र कर्मचारी सङ्घको मिलोमतोमा बाँडिएको समितिको ठहर छ। त्रिवीको जग्गा शैक्षिक प्रयोजन बाहेक अन्य कुरामा उपयोग गर्न मिल्दैन, तर यो जग्गा यसरी दुरुपयोग गरियो कि जग्गाको अवस्था अहिले कस्तो छ भन्नेसम्म विश्वविद्यालयका पदाधिकारीलाई थाहै छैन। छानबिन समितिले जग्गा बाँड्न सहयोग गर्ने पदाधिकारीलाई कारबाहीको सिफारिस गरेको छ। अब दोषीलाई कसरी कारबाही हुन्छ र हडपिएको त्रिवीको जग्गा कहिले फिर्ता हुन्छ प्रतीक्षाको विषय बनेको छ।
कुनै पनि सरकारी होस् या सार्वजनिक निकाय, विज्ञता र योग्यताकै आधारमा जिम्मेवारी दिने हरेक सरकार प्रमुखको प्रतिबद्धता हुन्छ, तर त्यो व्यवहारमा कार्यान्वयन भएको पाइँदैन। कुनै पनि राजनैतिक भागबण्डाले राज्यका निकाय कमजोर मात्र बनेका छैनन्। यो प्रवृत्ति नसच्याए कालान्तरमा उनीहरूलाई नै धक्का पुग्ने विज्ञ बताउँछन्। प्रधानमन्त्रीले विश्वविद्यालयका पदाधिकारीमा नियुक्तिको विषय होस् या अन्य निकायमा हुने पदस्थापन र नियुक्ति होस्, मेरिटोक्रेसीको विषयलाई ध्यानमा राख्ने बताउँदै आउनु भएको छ। हालै एक बैठकमा त उहाँले मेरिटोक्रेसीको नाटक होइन, सही अर्थमा मेरिटोक्रेसी अर्थात् विज्ञता र योग्यताकै आधारमा जिम्मेवारी दिने प्रतिबद्धता जनाउनुभयो। सरकार प्रमुखका यस्ता प्रतिबद्धता नयाँ भने होइनन्, तर राजनीतिक आस्थाका आधारमा हुने नियुक्ति र हस्तक्षेपकै कारण राज्यका हरेक निकाय कमजोर बनेका छन्। विश्वविद्यालय, संवैधानिक आयोगदेखि न्यायालयसम्मै राजनीतिक हस्तक्षेपले गिजोलिएका छन्।
संक्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोगका पदाधिकारी सिफारिस गर्न गठन भएको आयोगले 2 महिनासम्म काम गर्दा पनि असफल भयो। सम्पूर्ण प्रक्रिया पुर्याएर पनि सिफारिस गर्ने दिनमा समितिभित्रै सहमति हुन नसकेपछि त्यही जानकारी सरकारलाई गराइएको छ। कारण जे भनिए पनि प्रमुख दलहरूकै बीचमा पात्रमा सहमति नहुने अवस्था आएपछि समितिको सिफारिसको प्रयास असफल बनेको हो। 2 दिन अगाडि मात्रै त्रिभुवन विश्वविद्यालयमा फेरि पनि दलीय भागबण्डाकै आधारमा नियुक्ति गरियो। विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वविद्यालयमा मेरिटोक्रेसीका आधारमा नियुक्ति गर्ने मात्र बताउनु भएन, आफ्नो कुनै हस्तक्षेप नहुने पनि बताउनुभयो। तर अहिले विश्वविद्यालयमा 8 दिन र 2 अनुसन्धान निर्देशक नियुक्ति गर्दा त्यही प्रतिबद्धतालाई पनि लत्याउने काम भयो। मेरिटकै आधारमा नियुक्ति गर्न उपकुलपतिले लिएको अडानमा प्रधानमन्त्री अर्थात् कुलपतिकै हस्तक्षेप देखिन्छ, जसले सिफारिस भएर आएकै भित्रबाट भए पनि भागबण्डाका आधारमा नियुक्ति गरियो। भागबण्डा नमिलेकै कारण त्रिवीका 20 आङ्गिक क्याम्पसमा प्रमुख नियुक्ति हुन सकेका छैनन्।
विश्वविद्यालय त स्वतन्त्र रूपले छाड्नुपर्छ हामीले। यदि विश्वविद्यालयलाई हामीले चाहिँ पार्टीको होइन, त्यहाँ हस्तक्षेप हुनु गएर चाहिँ गिराउँदै गएछ भने भोलि हामीलाई चाहिँ अन्तर्राष्ट्रिय मुद्दामा मामलामा केही सरसल्लाह लिनु परेछ भने कहाँ जाने हामी? तपाईँको छिमेकी राष्ट्र जाने कि कहाँ जाने हामी है? त्यसैले त्यो कुरा सम्झिनुपर्छ क्या उहाँहरूले नि, आफ्नो सानो स्वार्थको लागि चाहिँ संस्थाहरूलाई बिगार्नु भएन।
त्रिवीमा मात्र होइन, हरेक संस्थान संवैधानिक आयोगदेखि न्यायालयसम्मै हुने नियुक्तिमा राजनीतिक हस्तक्षेप र भागबण्डा हुने गरेको छ। एमाले र माओवादी बीच भागबण्डा नमिल्दा धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्न एक वर्षभन्दा बढी समय लाग्यो। उता अदालतहरूमा न्यायाधीश नियुक्ति गर्ने विषयमा दलहरूले सधैँ भागबण्डा गर्ने गरेका छन्। इतिहासमा यतिसम्मका गतिविधि देखिए कि न्यायाधीशको शपथ लिएर दलको कार्यालयमा लाइन लागेर समेत नेताको शुभकामना लिएका थिए। सर्वोच्च अदालतमा त को निकट व्यक्ति कहिलेसम्म प्रधान न्यायाधीश हुन्छ भन्ने गरी भागबण्डा गरिएको छ। उता संवैधानिक आयोगहरूको स्थिति त झन डरलाग्दो छ। भागबण्डाका आधारमा कानुन समेत कुल्चिएर संवैधानिक आयोगमा 52 जना पदाधिकारी नियुक्ति गरिएको भन्दै परेको मुद्दा अहिले सर्वोच्च अदालतमा विचाराधीन छ। राजनैतिक दलहरूले भाग लगाएर नै आयुक्त नियुक्ति गर्ने परिपाटीले नियुक्तिकर्ताप्रति वफादार हुने स्थिति छ, जसले ठूला भ्रष्टाचारका घटना ओझेलमा पर्ने मात्र होइन, राजनीतिक नेतृत्वलाई उन्मुक्ति दिने गरी काम हुने गरेको छ।
राज्यका अङ्गहरूलाई चाहिँ आफूले क्याप्चर गर्ने भन्छ नि, आफ्नो नियन्त्रणमा राख्ने, तिनीहरूलाई चाहिँ आफू खुसी सञ्चालन गर्ने खालको जुन प्रवृत्ति हाबी भयो, यसले गर्दाखेरि हाम्रो अहिलेको राज्य व्यवस्था सञ्चालन असाध्यै नै कमजोर भएर गयो। सबैभन्दा दुःखको पाटो भनेको चाहिँ अदालत कमजोर भयो, संवैधानिक निकायहरू सबै कमजोर भए, सरकारी संयन्त्रहरू कमजोर भए।
उता प्रहरी प्रशासनले गरेका अनुसन्धानमा समेत हस्तक्षेप भएको भन्दै प्रश्न उठ्ने गरेका छन्। सरकारमा रहनेहरूले गर्ने हस्तक्षेपकै कारण त्यो अवस्था बनेको हो। जुनसुकै दलको नेतृत्वमा सरकार बने पनि जनताले चाहे जस्तो काम हुन नसक्ने र सेवा प्रवाह पनि सुस्त हुनुको मूल कारण राजनीतिक हस्तक्षेप नै भएको धेरैको बुझाइ छ।
यो चाहिँ जब सिस्टम बनाइसकेपछि अनि त्यो सिस्टम भित्र त मन्त्री प्रधानमन्त्री सबै जानुपर्ने हुन्छ, अनि उनीहरूले चाहिँ आफ्नो मन लाग्दै गर्ने जुन चाहिँ एउटा चाहिँ तानाशाही सोचलाई कार्यान्वयन गर्न पाउँदैनन्। त्यसपछि उनीहरूले चाहिँ सिस्टम बसाल्न चाहँदैन।
त्यसो त सरकारी निकायहरूमा राजनीतिक हस्तक्षेप हुनु हुँदैन भनेर कुरा नउठ्ने पनि होइन, तर नेतृत्वले त्यसलाई सुनेको देखिँदैन। आफूहरूले जे गर्दा पनि हुन्छ भन्ने मनसाय नेतृत्वमा देखिन्छ। यो प्रवृत्तिलाई नसच्याउँदा कालान्तरमा उनीहरूलाई नै धक्का पुग्न सक्छ।
अहिलेको राजनीतिक संरचनाहरूलाई बिगार्ने, भत्काउने गर्ने होइन कि अबको आन्दोलन चाहिँ केमा केन्द्रित हुन जरुरी भयो भनेदेखि दलीयकरणको अन्त्य गर्ने, राज्यका सबै संरचनाहरूलाई चाहिँ दलीय भागबण्डाबाट मुक्त गर्ने।
सुशासनको कुरा गरेर नथाक्ने राजनीतिक दलका नेताहरू आफूले गरेका गतिविधिप्रति कसैले प्रश्न उठाए सच्चिनु त कता हो कता उल्टै प्रतिवादमा उत्रिन्छन्। संस्कृतिकै रूपमा विकास भइरहेको भ्रष्टाचार न्यूनीकरण गरी सरकारी निकायको सेवा चुस्त र न्यायिक निकायमाथिको विश्वसनीयता बढाउन पनि राजनीतिक हस्तक्षेप अन्त्य अनिवार्य छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ।
चालु आर्थिक वर्षको 4 महिनामा देशैभर 19,000 भन्दा बढी आपराधिक घटना भएका छन्। तीमध्ये बैंकिङ कसुर, आर्थिक कारोबार र ठगीका घटना सबैभन्दा बढी छन्। पछिल्लो 4 महिनामा कस्ता प्रकृतिका आपराधिक घटना भए र प्रहरीले कतिलाई कारवाहीको दायरामा ल्याउन सक्यो त?
फौजदारी अपराध नियन्त्रणका लागि कानुनी अधिकार प्राप्त नेपाल प्रहरीले दैनिक गर्ने कारवाहीको तथ्याङ्कले देशको शान्ति सुरक्षाको अवस्था झल्काएको छ। पछिल्लो 4 महिनामा मात्रै देशैभर 19,498 आपराधिक घटना प्रहरीमा दर्ता भएका छन्। प्रहरीमा आउने उजुरी मध्ये सबैभन्दा धेरै बैंकिङ कसुरसँग सम्बन्धित छन्। आर्थिक कारोबार तथा ठगीका घटनामा प्रहरीको अनुसन्धान सबैभन्दा बढी केन्द्रित छ। 4 महिनामा बैंकिङ कसुरमा मात्रै 4,359 उजुरी परेका छन्। चेक बाउन्सको मुद्दा मात्रै हेर्न मिल्ने प्रहरीका लागि आर्थिक अपराध सबैभन्दा चुनौती बनिरहेको तथ्याङ्कले देखाएको छ। त्यस्तै जघन्य अपराधका घटना पनि कम छैनन्। प्रहरीको तथ्याङ्क अनुसार 4 महिनामा हत्याका 192 घटना भएका छन् भने हत्या प्रयासका 382 उजुरी परेका छन्। त्यस्तै 4 महिनामा अपहरणका 65 उजुरी दर्ता हुनुले पनि शान्ति सुरक्षामा प्रश्न गर्ने ठाउँ दिएको छ।
प्रोफेसनल किलिङको टाइपले गएका केसहरू कम छन्। धेरैजसो आपसी झगडा विवाद, अहिले हिजो अस्ति मात्रै पनि यहाँले सुन्नु भएको छ, बाउले छोरालाई चक्कु हानेर मारिरहेको घटनाहरू छ। त्यो तत्कालको आवेश अथवा फरक मानसिकता अथवा नसामा भएको अवस्था यस्तोमा पनि भइरहेको देखिन्छ भने अब अपहरणका कुराहरू त अपहरणको पहिलो सबैभन्दा ठुलो जेन्युन कारण भनेको त्यसको पछाडि आर्थिक लाभको अवस्था रहेको हुन्छ। र अहिले पछिल्लो समयमा जसरी यो ठगीहरू, बैंकिङ कसुरहरू बढिरहेछ, त्यसको लागि त्यस्तो क्रियाकलापहरूको लागि पनि यी घटनाहरू भएको देखिन्छ।
नेपाली समाजमा जबरजस्ती करणी अर्को जोखिम बन्दै गएको छ। 4 महिनामा प्रहरीमा पुगेका 823 घटनाले त्यसको पुष्टि गर्छ। गम्भीर अपराधभन्दा आत्महत्या डरलाग्दो छ। यो बीचमा 2236 जनाले आत्महत्या रोजेका छन्। आत्महत्या गर्न बाध्य बनाउने विरुद्ध दुरुत्साहन मुद्दा लगाउन सकिने कानुनी व्यवस्था छ, तर परिवारकै सदस्य त्यसको कारक बनेपछि उजुरीमा जाने संख्या न्यून छ। नेपाल प्रहरीमा दैनिक सरदर 162 आपराधिक घटना दर्ता हुँदा भने सरदर 7वटा जबरजस्ती करणीका हुने गरेका छन्। सबै घटनामा गरी दैनिक सरदर 117 जना पक्राउ पर्ने गरेको प्रहरीको केन्द्रीय तथ्याङ्कले देखाएको छ।
यसमा अब मान्छेहरूमा चेतना र पुलिसमा जानुपर्छ भन्ने धारणा पनि बढ्दै गएको छ। त्यसकारण हामीले यसमा यो यौनजन्य हिंसा, महिला हिंसा, घरेलु हिंसालाई पनि हामीले निकै फोकस गरेर अब चाहिँ यो सहेर बस्नुहुन्न, मान्छे बाहिर आउनुपर्छ र यो हिडन फ्याक्टको रूपमा हुनु हुँदैन भन्ने हिसाबले पनि एउटा त घटना बढिरहेछ भन्ने पनि देखिन्छ, यौनजन्य हिंसाका घटनाहरू, र सँगसँगै त्यो सँगसँगै मान्छेमा अब यसलाई सहनुहुन्न भन्ने चेतना पनि आएको हुनाले पनि एउटा मैले यहाँलाई भने जस्तै कोशीमा किन बढी छ भन्ने अरू अपराधहरूमा पनि बढी देखिन्छ र त्यसै गरेर यो यौनजन्य हिंसाको घटनाहरू पनि त्यो हिसाबले अगाडि बढेको।
त्यसो त प्रहरी संगठनमा सरुवा र बढुवामा हुने राजनीतिक हस्तक्षेपको कारण चुनौती लिएर काम गर्नेहरू पाखा लाग्ने गरेका छन्। संगठन र सरकार दुवैबाट संरक्षण नहुने भएपछि जोखिम लिएर काम गर्न छाडेको गुनासो प्रहरीभित्रै छ। आपराधिक घटना नियन्त्रणमा लिँदै देशको शान्ति सुरक्षा बलियो बनाउन प्रहरी संगठनलाई प्रविधि मैत्री र थप सबल बनाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।
नेपालबाट दैनिक 2000को हाराहारीमा युवाहरू वैदेशिक रोजगारीमा जाने गरेका छन्। धेरैजसो स्वदेशमा अवसर नपाउँदा विदेशिन बाध्य भएका हुन्। तर यसरी जाने र जान खोज्नेहरूमध्ये कैयौं त ठगीमा पर्ने गरेका छन्। विदेश पठाइदिन्छु भनेर अलपत्र पार्ने समस्या एकातिर छ भने बल्ल तल्ल गएकाहरू पनि भनेअनुसारको सेवा सुविधा नपाएर पीडित बन्ने गरेका छन्। वैदेशिक रोजगारीका क्रममा हुने ठगी अझैसम्म नियन्त्रण हुन सकेको छैन।
सल्यानका राजेन्द्र बहादुर बस्नेत गत वैशाखमा वैदेशिक रोजगार कम्पनी मार्फत नै मलेसिया जानुभयो। तर कम्पनीले भनेअनुसारको काम त्यहाँ पुगेपछि उहाँले पाउनु भएन। नेपालमा जति भनिएको थियो त्यो अनुसारको पारिश्रमिक पनि उहाँले पाउनु भएन। त्यही क्रममा उहाँ बिरामी हुनुभयो। आफूले गरेको सम्झौता अनुसारको काम र पारिश्रमिक दिन उहाँले रोजगारदाता कम्पनी र वैदेशिक रोजगार कम्पनीका एजेन्टसँग पटक पटक माग गर्नुभयो। तर कुनै सुनवाई नभएपछि आफ्नै खर्चमा टिकट काटेर स्वदेश फर्कनुभयो।
ब्याङ्किङ लोन छ मेरो पनि होइन, घरमा समस्या छ। अनि फेरि म त्यहाँ गएर मलाई त्यस्तै तनाव भयो होइन। तनाव भइसकेपछि भनेको जस्तो सेलेरी पाइनँ, अनि ड्युटी त्यति लङ टाइम ड्युटी गराइदिने, अनि सुत्न पनि राम्रोसित नपाउने भएर म अलि बिमारी पनि भएँ वहाँ होइन। अनि डक्टरमा गएर चेक गराउँदाखेरि मलाई डिप्रेसनमा गएछ अनि केयर गर आफूलाई, अनि घर जा भनेर गऱ्यो। अनि त्यति भन्दा पनि मैले धेरै कोसिस गरेँ भने मैले होइन। भनिसकेपछि मलाई नेपाल झिकाइदिए भन्दाखेरि मलाई चाहिँ कसैले सुनायो भएन। त्यही भएर मैले आफूबाट चाहिँ आफै टिकट काटेर म निस्केको नेपाल।
सप्तरीका विश्वेश्वर शाहका छोरा वैदेशिक रोजगारीका क्रममा अहिले दुबईमा हुनुहुन्छ। तर दुबई पठाउने कम्पनीले भनेअनुसारको काम र पारिश्रमिक उहाँले पाउनु भएको छैन। छोरा ठगिएको थाहा पाएपछि अहिले विश्वेश्वर न्याय खोज्दै वैदेशिक रोजगार विभागमा धाइरहनु भएको छ।
छोराले त यहाँबाट जुन ड्युटी भनेर लगेको थियो त्यहाँ 12 घन्टा ड्युटी गराइरहेछ, छुट्टी पनि 30को 30 ड्युटी एक दिन पनि दिँदैन। यताउति घरबाट पैसा यहाँबाट हामी लगभग 40,000 पठाइसकेको छु छोरालाई खाना।
वैदेशिक रोजगार विभागमा ठगी सम्बन्धी उजुरीका चाङ नै छन्। चालु आर्थिक वर्षको 4 महिनाभित्रै 3290वटा उजुरी विभागमा परेका छन्। त्यसमध्ये 1361वटा फर्च्युट भएका छन्। विभागले 15 करोड रुपियाँ क्षतिपूर्ति दिलाएको छ। विभागले गत वर्ष मात्र 7,41,000को श्रम स्वीकृति दिएको जनाएको छ।
त्यसरी श्रम स्वीकृति लिएका मध्ये 2%ले भनेअनुसारको रोजगारी नदिएको लगायतका गुनासोसहित उजुरी गर्ने गरेका छन्। त्यसरी उजुरी गर्ने मध्ये सबैभन्दा धेरै खाडी मुलुक जानेहरू नै छन्। त्यसो त व्यक्तिगत रूपमा जानेहरू पनि ठगीमा पर्ने गरेका छन्। बिचौलियालाई ठूलो रकम बुझाएर युरोप, अमेरिका लगायतका देशमा पुग्नेहरू ठगीमा पर्ने गरेका हुन्। तर संस्थागत रूपमा जानेहरूलाई न्याय दिन सजिलो हुने भए पनि व्यक्तिगत रूपमा जानेहरूलाई कठिन हुने विभागले जनाएको छ।
अहिले चाहिँ ठुलो रेन्ज हेर्दाखेरि चाहिँ क्वान्टिटी दिनमा दर्ता हुने सङ्ख्या कम भए पनि पैसाको हिसाबले, कारोबारको हिसाबले यो व्यक्तिगत खालका चाहिँ ठगीहरू धेरै देखिएका छन् र ती चाहिँ हामीले वैदेशिक रोजगार न्यायाधिकरणमा पेश गरेर अनुमति प्राप्त गरेर पक्राउ पुर्जीहरू जारी गरिन्छ र त्यो हिसाबले गर्दाखेरि चाहिँ यो संस्थागत खालका उजुरी गुनासोहरू चाहिँ हामीले चाहिँ फस्यौट गर्न चाहिँ अलि सजिलो छ, अलि लामो समय नलिकन 1-2 महिना 2-3 महिना फस्यौट हुन्छ। यी व्यक्तिगत खालका ठगीहरू जुन न्यायाधिकरणमा चाहिँ हामी मुद्दाको रूपमा दर्ता गर्नुपर्छ, यसको चाहिँ ट्रेन्ड चाहिँ अलिक कम छ। किनभने जस्तो हामीले चाहिँ मुद्दा दर्ता गरिसकेपछि त त्यो यहाँको फस्यौटै मानिन्छ, तर मुद्दा दर्ता गर्न पनि जस्तो चाहिँ यहाँबाट चाहिँ अनुमति लिन पर्यो, अदालतको पेश गर्नु पर्यो पक्राउ पुर्जी जारी गर्नलाई। अनि पक्राउ पुर्जी जारी गरिसकेपछि पनि लामो समयसम्म त्यो मान्छे चाहिँ नपक्डिने, मान्छे नपक्डिएपछि मुद्दा अगाडि बढ्दैन, त्यस कारण त्यस्ता खालका पेन्डिङहरू रहेका छन्।
वैदेशिक रोजगारी नेपालको स्वेच्छाभन्दा पनि बाध्यता हो। ऋणधन गरेर विदेश जान खोज्ने र गएकाहरू नै पटक पटक ठगीमा पर्दा पनि सरकारले वैदेशिक रोजगारीलाई सुरक्षित र मर्यादित बनाउन सकेको छैन। विदेशमा श्रम गरेर पठाएको रेमिटेन्सले देशको अर्थतन्त्र धानिँदै आएको अवस्थामा वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन ढिलाइ गर्न हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, वैदेशिक रोजगारीमा जानु अघि के के कुरामा ध्यान दिनुपर्छ?
वैदेशिक यात्रामा गइरहेको व्यक्तिले त्यो आफूले गएको कम्पनी कस्तो खालको छ अनि के अरे त्यो सरकारी मान्यता प्राप्त छ कि छैन भनेर त्यसको कुरामा राम्रोसँग जानकारी हुनुपर्छ।
सिप चाहिँ हामीले सिक्नुपर्छ।
कुन काम हो, के हो, कस्तो सबै बुझेर राम्रोसँग, किनकि यहाँबाट लिएर जान्छ एउटा काम भन्छ, एउटा काममा लगाइन्छ धेरै, त्यसै कारणले गर्दाखेरि जनताले धेरै दुःख पाएको छन्।
कस्तो ठाउँ छ, राम्रो मेन पावर हुनु पर्यो, राम्रो तलब हुनु पर्यो।
वैध रूपले त्यहाँ रोजगारमा रहन सक्छु कि सक्दैन त्यो सम्बन्धी चाहिने जति पनि डकुमेन्टहरू छन् ती डकुमेन्टहरू जम्मै आफ्नो आफूसँग साथमा लिएर
त्यो देशको भाषा आउँछ कि आउँदैन त्यो कुरामा ध्यान दिएर मात्र सबै कुरा बुझेर मात्र वैदेशिक यात्रामा वैदेशिक रोजगारमा जानु होला भन्न चाहन्छु।
कुन देश जाने, कसरी जाने, कसको सहायता जाने, आफू को हुँ भन्ने विषयवस्तुमा नितान्त रूपमा जानकारी हुनुपर्छ।
आफूले सबै सिपहरू सिकेर गयो भने हामीलाई सजिलो हुन्छ।
कुन देशमा जाने हो त्यो देशको भाषा सिक्नु पर्यो।
रोजगारीमा जाँदाखेरि त्यहाँको हामीले चाहिँ सुरक्षित कति रहन्छौँ हामी, त्यो पहिले चाहिँ नै त्यसको कानुनी व्यवस्था के छ भन्ने बुझ्ने।
त्यो देशको भाषा, रहनसहनका विषयमा र काम आफू कुन काममा जाँदैछु भन्ने कुरो चाहिँ अग्रिम रूपमा आफूलाई जानकारी हुनुपर्छ।
के कामका जाँदैछु, को मार्फत जाँदैछु भन्ने कुरालाई जाने व्यक्ति अत्यन्तै सचेत हुनुपर्दछ।
2076 सालमा राष्ट्रिय सभामा दर्ता भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग र भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकमा 5 वर्षपछि बल्ल सहमति जुटेको छ। राज्य व्यवस्था तथा सुशासन समिति अन्तर्गतको उपसमितिले दुवै विधेयकमा सहमति गरेको छ। उपसमितिले भ्रष्टाचार मुद्दामा सबै प्रकारका हदम्याद हटाउनेदेखि राष्ट्रसेवक कर्मचारीलाई मुद्दा लाग्ने बित्तिकै स्वतः निलम्बित नहुने र पहिलो पटक नीतिगत निर्णयको परिभाषासम्म समेटेर विधेयकमा सहमति जुटाएर समितिलाई प्रतिवेदन बुझाएको छ।
राज्य व्यवस्था तथा सुशासन समिति अन्तर्गतको उपसमितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकमा सहमति जुटाएको छ। 2079 भदौमै दुई विधेयक छलफलका लागि पठाइएको भए पनि दलहरूबीच सहमति नजुट्दा अलपत्र परेका थिए। तर 16 महिनापछि सदस्य हृदयराम थानी संयोजक रहेको उपसमितिले दुवै विधेयकमा सहमति कायम गरेको हो। यी दुवै विधेयकमा सुरुमा भ्रष्टाचार जन्य कसुरमा हदम्याद राख्ने कि नराख्ने भन्ने विषयमा लामो बहस भयो। चौतर्फी आलोचनापछि सरकार आफैले भ्रष्टाचारमा हदम्याद राख्ने विषय फिर्ता लियो। उपसमितिले पनि भ्रष्टाचार जन्य कसुरमा कुनै हदम्याद नराख्ने गरी प्रतिवेदन तयार गरेको छ। त्यसैगरी दलहरूको दबावका कारण सहमति गर्न अप्ठ्यारो भएको अर्को विषय हो बेनामी उजुरी लिने कि नलिने भन्ने।
अख्तियारमा पर्ने 95% उजुरी बेनामे हुने र भ्रष्टाचारका ठूला काण्ड यस्तै उजुरीका आधारमा गरिएको अनुसन्धानबाट अदालतले दोषी ठहर समेत गरेको भन्दै अख्तियारले बेनामे उजुरीको व्यवस्था नहटाउन सुझाव दिएको थियो। अख्तियारको सुझाव अनुसार नै अहिले विधेयकमा सहमति कायम भएको छ। यस्तै विधेयकमा निजी क्षेत्रलाई अख्तियारको क्षेत्राधिकारभित्र नराख्ने गरी सहमति जुटाइएको छ।
ब्याङ्किङहरूमा नेपाल राष्ट्र ब्याङ्क त्यत्रो छ भने त्यो अख्तियार दुरुपयोगले किन हात हाल्नु पर्यो भन्ने एउटा कुरा थियो त्यसमा। र अर्को छलफलमा चाहिँ के आयो भने अख्तियार दुरुपयोगको यसै पनि आफ्ना स्रोत र साधनहरू सीमित भएको हुनाले अहिले नै उहाँहरूको 2000 भन्दा बढी मुद्दाहरू हेर्न बाँकी छ भन्ने आफ्नै काम गर्न सकेछन्, फेरि नयाँ चिजमा हात हाल्दा त्यो झनै त्यसले सेटब्याक दिन्छ। त्यस कारण अहिलेलाई चाहिँ निजी क्षेत्रमा चाहिँ उहाँहरूले हेर्न नपाउने भन्ने प्रावधान भएको।
विधेयकमा पहिलो पटक नीतिगत निर्णयको परिभाषा समेत गरिएको छ। प्रचलित कानून बमोजिम हुनेमा बाहेक सर्वसाधारणलाई समान रूपमा लागू नहुने र सार्वजनिक रूपमा घोषणा भएको नीतिको प्रतिकूल हुने गरी कुनै खास व्यक्ति वा संस्थालाई मात्र लाभ हुने गरी गरिएको निर्णय, सार्वजनिक खरिद सम्बन्धी प्रचलित कानून बमोजिम हुनेमा बाहेक सार्वजनिक खरिद सम्बन्धमा गरिएको निर्णय र प्रचलित कानून बमोजिम अन्य निकाय वा अधिकारीले निर्णय गर्नुपर्ने विषयमा अधिकार क्षेत्र नागी गरिएको निर्णय बाहेकलाई नीतिगत निर्णय भनेर परिभाषित गरिएको छ। अब यी विषयमा पनि नीतिगत भनेर निर्णय भएमा अख्तियारले छानबिन गर्न पाउनेछ। 2072 सालको संविधानमा अनुचित कार्य हटाएपछि 9 वर्षदेखि अनुचित कार्य हेर्ने निकाय छैन। त्यस्ता कार्य हेर्ने जिम्मेवारी राष्ट्रिय सतर्कता केन्द्रलाई दिएको छ। त्यसैगरी विधेयकमा नयाँ व्यवस्था गरिएको विषय हो। उजुरी अनुसन्धानका लागि अख्तियारले नै मापदण्ड बनाउने र कसुरको गम्भीरता र विषयका आधारमा निर्देशिका समेत उसैले बनाउन पाउनेछ। राष्ट्रसेवक कर्मचारीलाई मुद्दा लाग्ने बित्तिकै स्वत निलम्बित हुने व्यवस्थामा परिमार्जन गरिएको छ। अब मुद्दा दायरका क्रममा सजाय माग दाबी नलिएको तर बिगो र सम्पत्ति जफत मात्र दाबी गरिए राष्ट्रसेवक कर्मचारी निलम्बन हुने छैनन्। प्रमाण नष्ट हुने अवस्था बाहेक आरोपितलाई पक्राउ नगर्ने नयाँ व्यवस्था गरिएको छ। कुनै विषयको अनुसन्धानका क्रममा अदालतको अनुमतिमा टेलिफोन र सञ्चार विवरण अख्तियारले लिन पाउने व्यवस्था गरिएको छ। यी बाहेक प्रदेश सभा र समितिका काम कारबाही भने अख्तियारले हेर्न पाउने छैन। अहिलेसम्म प्रदेश सभा र समितिका निर्णय कसले हेर्ने भन्ने कानून छैन।
यो लगभग क्याबिनेटहरूमा पहिलो पटक नै भएको छ नीतिगत निर्णय। त्यसपछि हामीले अहिलेको जमाना कस्तो छ भने तपाईँको यहाँको सबै कुराहरू लेनदेन कहाँ हुने भयो, के कहाँ हुने भने विदेशमा गएरै हुने भयो। डिलिङहरू जति विदेशमा भयो, जो अख्तियारले पनि पत्ता लगाएर कारवाही पनि गरेको छ केही साथीहरूलाई। त्यो कारणले पनि हामीले अहिले नवीन प्रविधिमा अख्तियारलाई पनि अदालतबाट लिनुपर्ने ठाउँमा अदालतबाट स्वीकृति लिएर गएर, होइन भने तिमीहरू अगाडि बढ अनुसन्धानको क्रममा भने नवीन प्रविधि भनेको हामी त्यतापट्टि दिएका कारणले मलाई लाग्छ यो ऐन अत्यन्तै उचित पनि भएको छ र अत्यन्त राम्रो पनि भएको छ। मलाई लाग्छ ऐनको कारणले मुलुकमा भ्रष्टाचार बढ्दैन।
संसदीय समितिले लामो समयपछि जुटाएको सहमति अनुसारको विधेयक अब संसदमा पुग्नेछ। संसदले यो विधेयक जस्ताको तस्तै पारित गरेमा देशमा हुँदै आएको भ्रष्टाचार नियन्त्रणमा धेरै हदसम्म सहयोग पुग्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ।
निजामती सेवालाई पारदर्शी बनाउन र कर्मचारीलाई राजनीतिक प्रभावबाट टाढा राख्न सांसदहरूले सुझाव दिएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा सांसदहरूले उपसमितिबाट पास भएको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सुझाव दिँदै सांसदहरूले निजामती सेवालाई पारदर्शी बनाउन आवश्यक रहेको बताएका हुन्। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले संघीय निजामती सेवा सम्बन्धी कानून बनेपछि सरुवा बढुवाको मापदण्ड पारदर्शी बन्ने विश्वास व्यक्त गर्नुभयो।
अब यो विधेयक ढिला आउँदाखेरि चाहिँ अब सरुवाको लागि सधैँभरि नेताको चाकडी मात्रै गर्न जानुपर्ने, घर घर धाउनु पर्ने जुन कर्मचारीको बाध्यता थियो एक हिसाबले त्यसको अन्त्य हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र अब चाहिँ निजामती सेवामा कर्मचारीको सरुवा चाहिँ एकदम चक्रिय रूपले स्वचालित र एकदम पूर्वानुमान योग्य, को मान्छे कहाँ सरुवा हुन्छ भन्ने कुरा एकदम पूर्व अनुमान योग्य हुन्छ भन्ने पनि मैले अपेक्षा लिएको छु, कसैलाई पनि भन्नु नपर्ने हुँदाखेरि।
नेपाली कांग्रेसका सांसद जीवन परियारले सार्वजनिक सेवामा पनि समानुपातिक समावेशीको व्यवस्था गर्न सुझाव दिनुभयो।
सार्वजनिक सेवामा पनि यो समानुपातिक समावेशी भन्ने कुरा चाहिँ हामी सबैले ध्यान दिनु जरुरी छ। म विशेष गरी सभापति मार्फत सम्पूर्ण मान्यज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसकारणले प्रस्तावनामा नै हामीले समानुपातिक समावेश राख्नुपर्छ भन्ने मेरो मान्यता छ।
बैठकमा सांसदहरूले संघीय निजामती सेवा सम्बन्धी विधेयकलाई तत्काल पास गर्नुपर्नेमा जोड दिएका थिए। अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक Uniglobe SS and College, Kamladi, Kathmandu.
हाम्रो प्रश्न छ, त्रिविको जग्गा हिनामिना गर्नेलाई कारवाहीको दायरामा ल्याउन के गर्नु पर्ला? ए प्रतिवेदन कार्यान्वयन, बी थप छानबिन गर्ने र सी राजनीतिक इच्छा शक्ति। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक Berger Weathercoat Long Life, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
देशमा पूर्वाधार विकासको गति सुस्त छ। स्तरोन्नतिको क्रममा रहेको पृथ्वी राजमार्गको पोखरा मोगलिङ खण्ड होस् वा पूर्व पश्चिम महेन्द्र राजमार्गको बुटवल नारायणगढ खण्ड, वर्षौंसम्म सडक अलपत्र पर्दा पर्यटकीय गतिविधि समेत प्रभावित छन्। मुख्य पर्यटकीय सिजनमै तराईका विमानस्थलमा हुसुका कारण उडान प्रभावित हुँदाको असर पनि पर्यटन क्षेत्रमा परेको छ।
पर्यटकीय राजधानी पोखरा अहिले सुस्त र भद्रगोल विकासे परियोजनाहरूको मारमा छ। स्तर उन्नतिका कारण पृथ्वी राजमार्ग ठाउँ ठाउँमा बगर जस्तो बनेको छ। निर्माणाधीन नयाँ लेन समेत अल्पत्र छन्। पोखराभित्रै सेती नदीमाथि सिग्नेचर पुल बनिरहेको छ। कतै महानगरले नाला बनाइरहेको छ त कतै खानेपानीको पाइप बिछ्याउने काम हुँदैछ। यस्ता काम समयमै नसकिँदा पर्यटकलाई धुलोको सास्ती छ।
शुक्रबार आयो, शनिबार बस्यो, आइतबार बिहानै जाने खालको एउटा टुरिज्म थियो। त्यस्तोलाई ठुलो असर गर्यो भने जस्तै हाम्रो भारतीय गाडीहरू जति छिमेकी मुलुकबाट आउने गाडीहरू थिए तिनीहरू पनि यो बाटोको सास्तीका कारण त्यति धेरै नआइरहेको अवस्था।
यही वर्ष सक्ने भनेको मुगलिन पोखरा सडक अन्तर्गत पूर्वी खण्डको 68% र पश्चिम खण्डमा 31% मात्र काम सकिएको छ। राष्ट्रिय गौरवको मध्य पहाडी लोकमार्ग अन्तर्गत कास्कीको हरिचोक याम्दी खण्डको करिब 2.5 किलोमिटर सडकको हालत उस्तै छ। सडक मार्ग अस्तव्यस्त भएका बेला हवाई यात्रुको संख्या बढ्नुपर्ने हो, तर गत कार्तिक 23 गतेदेखि काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने व्यावसायिक उडान कटौती हुँदा र पोखराबाट अन्तर्राष्ट्रिय उडान हुन नसक्दा पनि पर्यटक आगमन प्रभावित छ। पोखरामा आन्तरिक तथा बाह्य गरी वार्षिक 9 लाख पर्यटक आउँछन्, तर औसत बसाई 2.75 दिन र दैनिक औसत खर्च $52 मात्र छ। बेला बेलामा हुने मेला तथा महोत्सवले पनि पोखरामा पर्यटक बसाई अवधि लम्ब्याउन सकेको छैन।
पोखरा मुगलिङ सडक चाहिँ समयमा नै सम्पन्न नहुँदाखेरि मलाई लाग्छ हामी त एकताका चाहिँ हाम्रो यो पोखराको पर्यटन क्षेत्रको लगानी नै तपाईँको चाहिँ जोखिममा परिसकेको अवस्था थियो। तर अहिले अलिकति आशा चाहिँ जस्तै पूर्वतिरको काम चाहिँ धेरै अगाडि बढिसकेको अवस्था र अहिले पनि पश्चिम खण्डको जुन काम छ त्यो चाहिँ निकै नै सुस्त गतिमा अगाडि बढेको छ। त्यो मलाई लाग्छ त्यो काम चाहिँ छिटोभन्दा छिटो सम्पन्न चाहिँ गर्नुपर्ने एकदमै जरुरी छ।
त्यसो त बाघका लागि चर्चित बर्दिया राष्ट्रिय निकुञ्जले पनि आशातीत पर्यटक भित्र्याउन सकेको छैन। यो निकुञ्जमा मात्र 125वटा बाघ छन्। भारतीय पर्यटक नेपालगञ्ज हुँदै कैलाश मान सरोवरको दर्शन गरेर फर्कन्छन्, तर नेपालगञ्जबाट नजिकैको बर्दिया निकुञ्जसम्म ती पर्यटक लैजाने गरी कुनै काम हुन सकेको छैन। यातायातको असहजतादेखि प्रचार प्रसारको कमीले निकुञ्जको सम्भावना ओझेलमा परेको हो।
पहिलो कारण चाहिँ यो प्लेन फेयरमा दोहोरो भाडा दर, नेपालीलाई फरक र विदेशीलाई फरक, यो चाहिँ हाम्रो लागि ठुलो चुनौतीको विषय बन्यो भने।
नेपालगञ्जबाट बर्दिया ठाकुरद्वाराको यात्रा बनेको 1.5 घन्टाको कुरो हो। भनेपछि नेपालगञ्जमा स्टे नगराएर उहाँहरूलाई चाहिँ यहाँ ठाकुरद्वारामा ल्याएर स्टे गराएर चाहिँ यहाँको चाहिँ जुन निकुञ्ज आरक्ष छ त्यो भ्रमण गराउन सकेको खण्डमा चाहिँ एकदमै राम्रो हुन्छ।
पर्यटकको पर्याप्त सम्भावना बोकेको कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज पनि ओझेलमै छ। विभिन्न प्रजातिका पन्छी र विश्वमा सबैभन्दा ठूलो बारासिंगाको झुन्ड यही निकुञ्जमा पाइन्छ। यति धेरै विशेषता भएको निकुञ्जसम्म अपेक्षित पर्यटक भने पुग्न सकेका छैनन्। वार्षिक औसत 3500 स्वदेशी तथा विदेशी पर्यटक मात्र यहाँ पुग्ने गरेका छन्।
हवाई भाडा पनि महँगो छ, त्यसले गर्दा पनि झट्टै अब उताको पर्यटकहरू यहाँ आइहाल्ने हेरिहाल्ने त्यो वातावरण बन्न सकेका छैन। यसका अलावा टुरिज्मसँग सम्बन्धित इन्फ्रास्ट्रक्चरहरू पनि हामीले बनाउनु पर्नेछ, प्रमोसनल एक्टिभिटिजहरू पनि थुप्रै गर्नुपर्नेछ।
डिजिटल किसिमले पनि मार्केटिङ गर्न सकियो भने अवश्य नै यो सुदूरपश्चिमको मात्रै नभएर यो चाहिँ नेपालकै एउटा चाहिँ पर्यटकीय स्थलको रूपमा चाहिँ डेभलप हुने र धेरै राजस्व सङ्कलनदेखि लिएर धेरै रोजगारी बढाउन सक्ने सम्भावना चाहिँ यो शुक्लाफाँटामा देखिन्छ।
सरकारले चालु आर्थिक वर्षमा 16 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। पर्यटकीय स्थलहरूमा धेरैभन्दा धेरै पर्यटक पुर्याउन दिगो पूर्वाधार व्यवस्थापनमा भने पटक्कै गम्भीर छैन।
आर्थिक शिथिलताको असर पछिल्लो समय ब्याङ्कमा देखिन थालेको र कर्मचारी नै पलायन हुने स्थिति सृजना भएको ब्याङ्करले बताएका छन्। नेपाल ब्याङ्कर्स एसोसिएसनका निवर्तमान अध्यक्ष सुनिल केसीले पछिल्लो समय ब्याङ्कको आकर्षक तलब सुविधाको समेत जागिर छोडेर पलायन हुने क्रम बढेको बताउनुभयो। ब्याङ्किङ क्षेत्रमा बढ्दो खराब कर्जासँगै कर्मचारी टिकाउने ठूलो चुनौती रहेको उहाँको भनाइ छ।
अहिले जुन किसिमको यो अवस्था रह्यो, अलिकति चाहिँ अनिश्चितताको अवस्था र अलिकति धेरै नै एउटा खालको इन्स्टेबिलिटीको कारणले गर्दाखेरि पछिल्लो समय ब्याङ्किङ इन्डस्ट्रीमा अलिकति हाम्रा स्टाफहरू छोडेर जाने ह्युमन रिसोर्सेसको एट्रिसनको कुरा छ, त्यो बढ्दै गइरहेको छ र धेरै अहिलेको अवस्थामा चाहिँ धेरै यस्ता स्टाफहरू चाहिँ नेपालमा होइन कि बाहिर नै पलायन हुन खोजिरहेको अवस्था पनि छ, जुन चाहिँ आफैमा एक किसिमले धेरै च्यालेन्जिङ अवस्था पनि हो जस्तो लाग्छ। यी सबै कारणहरूले गर्दाखेरि नेपालको ब्याङ्किङ इन्डस्ट्रीको रिटर्न अन इक्विटी घटिरहेछ।
बैंकिङ क्षेत्रले योगदान पुर्याए अनुसार सरकारी संरक्षण प्राप्त हुन नसकेको समेत उहाँको गुनासो छ। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंकको ऋण नतिरे पनि हुन्छ भन्ने गलत सन्देश प्रवाह गर्नेहरूका कारण पनि यो क्षेत्रलाई असर गरेको बताउनुभयो। पछिल्लो समय बैंकका शाखामा कार्यरत कर्मचारीमा भय सिर्जना हुँदा पनि बैंकिङ क्षेत्र प्रभावित भएको उहाँको भनाइ छ।
भला चुनौती छन् ब्याङ्करको लागि, अहिलेलाई रिकभरीको निकै ठुलो चुनौती छ। ब्याङ्करहरूको लागि साइबर सेक्युरिटी रिलेटेड, किनकि हामी जुन किसिमले यो टेक्नोलोजीको एडभान्समेन्टसँगै जुन खालको एडाप्टेसन हामी कहाँ छ, अत्यन्तै राम्रो एडाप्टेसन छ, त्यो सिलसिलामा आउन सक्ने साइबर रिलेटेड रिस्क हामीसँग छ, त्यो जोखिम छ, त्यो च्यालेन्ज छ, त्यस्तालाई हामीले हेर्नै पर्छ। नर्मली ब्याङ्कलाई पर्ने अर्को जोखिम भनेको रेगुलेटरी कम्प्लायन्स हो, च्यालेन्ज हो, तर हाम्रा ब्याङ्कहरू त्यसमा निकै सशक्त हामी देख्छौँ कम्प्लायन्समा।
ब्याङ्कर्स एसोसिएसनको साधारण सभामा बोल्दै गभर्नर अधिकारीले अब बिस्तारै अर्थतन्त्रमा सुधार देखिने समेत दावी गर्नुभयो। ब्याङ्कर्स एसोसिएसनको साधारण सभाले अध्यक्ष सन्तोष कोइरालालाई चयन पनि गरेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। सिरियाका विद्रोही नेता अहमद अल साराले सिरिया युद्धबाट थकित भैसकेको र छिमेकी वा पश्चिमा देशका लागि कुनै खतराका रूपमा नरहेको बताउनु भएको छ। बीबीसीलाई दिएको अन्तर्वार्तामा अल जोलानी उपनामले चर्चित विद्रोही नेता साराले पश्चिमा देशले सिरियामाथि लगाउँदै आएका सबै प्रकारका प्रतिबन्ध हटाउन माग गर्नुभएको छ। ती प्रतिबन्धहरू पूर्ववर्ती सत्ता विरुद्ध लगाइएका तथा पीडक र पीडितलाई एकै प्रकारको व्यवहार गर्न नहुने उहाँको तर्क छ। साथै उहाँले आफ्नो समूह हयात तहरिक अल साम एचटीएसलाई आतंककारीको सूचीबाट हटाउन समेत माग गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घ, अमेरिका, युरोपेली संघ, बेलायत, टर्की लगायतका देशले एचटीएसलाई आतंककारी संगठनको सूचीमा राख्दै आएका छन्। सिरियालाई अफगानिस्तानको अर्को संस्करणका रूपमा परिवर्तन गर्न नचाहेको बताउँदै साराले आफू महिला शिक्षाको पक्षमा रहेको बताउनु भएको छ। राष्ट्रपति बसर अल असदको सत्ता विरुद्ध विद्युतीय गतिमा आक्रमण गर्दै 2 साताभन्दा कमको अवधिमा एचटीएसले यही डिसेम्बर 8 मा राजधानी दमास्कस कब्जा गरेको थियो। विगत 24 वर्षदेखि निरङ्कुश शासन चलाउँदै आएका असद सोही दिन दमास्कस छाडेर मस्को पलायन भएका थिए भने असदको पतनसँगै विगत 13 वर्षदेखि जारी सिरियाली गृहयुद्धको पनि अन्त्य भएको विश्वास गरिएको छ। एचटीएस सिरियामा क्रियाशील विद्रोही समूह मध्येको एक प्रमुख इस्लामिक लडाकु समूह हो। 2011 को सुरुमा जबात अल नुसरा नामले स्थापित यो संगठन आतंककारी समूह अल कायदासँग आबद्ध थियो, तर पछि जोलानीले अल कायदासँगको सम्बन्ध विच्छेद गर्नुका साथै हयात तहरिर अल साम एचटीएसका रूपमा यसलाई पुनर्गठित गर्नुभएको थियो। सिरियामा क्रियाशील थुप्रै विद्रोही समूहमध्ये एचटीएस सबैभन्दा प्रभावशाली समूह हो। असदको पतनपछि हाल यही समूहका एक नेता मोहम्मद अल बसिरले अन्तरिम प्रधानमन्त्रीका रूपमा सिरियाको सत्ता चलाइरहनु भएको छ।
खेलकुद समाचार प्रायोजक।
नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो क्वालिफायर्समा आज जनकपुर बुल्स र कर्णाली याक्स प्रतिस्पर्धा गर्दैछन्। टियो क्रिकेट मैदानमा खेल दिउँसो 12 बजे सुरु हुनेछ। कर्णाली एलिमिनेटरमा चितवन राइनोजलाई 21 रनले पराजित गर्दै दोस्रो क्वालिफायरमा प्रवेश गरेको थियो भने हिजो सम्पन्न पहिलो क्वालिफायर्समा सुदूरपश्चिम रोयल्ससँग 8 विकेटले पराजित भएपछि जनकपुरले कर्णालीसँग खेल्नु परेको हो। लिग चरणमा शानदार बलिङ प्रदर्शनको बलमा प्लेअफसम्म पुगेको कर्णालीले पहिलो इलिमिनेटरमा ब्याटिङमा पनि शानदार प्रदर्शन गरेको थियो। लिग चरणमा सुरुवाती 4 खेल जित्दै सनसनी मचाएको जनकपुरले त्यसपछि भने केही कमजोर प्रदर्शन गरेको छ। अन्तिम 3 मध्ये एक खेल मात्र जितेको जनकपुर जितसहित सुदूरपश्चिमसँगको उपाधि भिडन्त पक्का गर्ने लक्ष्यमा हुनेछ। अनिल शाह घाइते भएपछि जनकपुरका लागि समस्या थपिएको छ। पहिलो क्वालिफायरमा आसिफ शेखले जनकपुरको ब्याटिङ सम्हालेका थिए। सो खेलमा उसको ब्याटिङ र बलिङ दुवै चलेको थिएन। कर्णालीलाई पराजित गर्न जनकपुरका लागि आसिफसँगै लहिरो मिलन्था, हर्ष ठाकर र जिम निसमको ब्याट चल्नु आवश्यक छ। बलिङमा ललित राजवंशीले राम्रो प्रदर्शन गर्दै आएका छन्। जनकपुरले किशोर महतोबाट पनि राम्रो बलिङ प्रदर्शनको अपेक्षा गरेको छ। यस लिगमा पहिलो खेल खेलिरहेका कोल्सावालाले सर्वाधिक 53 रन जोडेका थिए। बाबर हायातलाई प्रतिस्थापन गरेका कोल्सावालालाई प्रशिक्षक ज्ञानेन्द्र मल्लले यस खेलमा पनि अवसर दिनेछन्। यसअघि बलिङमा राम्रो प्रदर्शन गर्दै आएका विलियम बोसिस्टोको ब्याटले पनि लय समातेको छ। चार्ल्डिक वाल्टन पनि फर्ममा फर्किएका छन्। कर्णालीले आज जिसान मक्सुदबाट अलराउन्ड प्रदर्शनको अपेक्षा गरेको छ। कप्तान सोमपाल कामी, नन्दन यादव र विपिन शर्मा कर्णालीको बलिङ आक्रमणका मुख्य हतियार हुन्। लिग चरणमा जनकपुरले कर्णाली विरुद्ध 8 विकेटको सहज जित हात पारेको थियो। जनकपुर सोही नतिजा दोहोर्याउँदै फाइनलमा स्थान बनाउने लक्ष्यमा हुनेछ भने कर्णाली सो हारको बदला लिने योजनामा हुनेछ। यस खेलको विजेताले शनिबार उपाधिका लागि सुदूरपश्चिम रोयल्सको सामना गर्नेछ। एसएससी अन्डर 19 महिला टी20 एसिया कपमा नेपालले आज श्रीलङ्काको सामना गर्दैछ। मलेसियाको क्वालालम्पुर स्थित वायुमास ओभलमा हुने यो खेलमा नेपालले श्रीलङ्काको सामना गर्न लागेको हो। समूह ए को उपविजेता बनेर नेपाल एसिया कपको सुपर फोरमा पुगेको हो। त्यसैगरी श्रीलङ्का भने समूह बी को उपविजेता बनेर शीर्ष चारमा प्रवेश गरेको थियो। नेपालले सुपर फोरमा समूह बीबाट आएका श्रीलङ्का र बङ्गलादेशसँग खेल्नुपर्ने हुन्छ। समूह चरणको अन्तिम खेलमा भारतसँगको खेल नतिजाविहीन बनेपछि नेपालले श्रीलङ्का र बङ्गलादेशसँग खेल्न लागेको हो। पाकिस्तानलाई हराएको नेपालको लक्ष्य भोलि श्रीलङ्कालाई हराउने हुनेछ। उसका लिमान्सा थिलारकारथाना, मनुदी नानायक्कारा र सञ्जना कावेन्डी उत्कृष्ट फर्ममा रहेका खेलाडी हुन्। लामो इनिङ्स खेल्न सक्ने यी ब्याटर विरुद्ध नेपाली बलर कुसुम गोदार, क्रिस्मा गुरुङले जिम्मेवारीपूर्वक बलिङ गर्नुपर्ने हुन्छ। नेपालका सोनी पाक्रिन र पूजा महतोले इनिङ बिल्ड गर्न सके नेपालले जित दर्ता गर्न सक्नेछ। यो खेल आज दिउँसो 11:45 बजे हुनेछ।
पछिल्लो समय एकपछि अर्को गर्दै सहकारी ठगीका घटना सार्वजनिक भइरहँदा आम मानिसको विश्वास डगमगाएको छ। तर कैलालीको धनगढीमा 3 दशक अघि स्थापना भएको नवजीवन कृषि तथा साना व्यवसाय सहकारीले भने सुदूरपश्चिमका नागरिकको विश्वास मात्रै जितेको छैन, धेरैको जीवनस्तर उकास्नमा महत्त्वपूर्ण योगदान गरेको छ। जाँदा जाँदै यो रिपोर्ट छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
2050 सालमा 64 जना सेयर सदस्य मिलेर सहकारी ऐन अन्तर्गत दर्ता भएर सञ्चालनमा आएको नवजीवन सहकारी संस्थामा हाल 35,131 सेयर सदस्य छन्। उनीहरूले 5,000देखि 25 लाखसम्मको सेयर लिएका छन्। सहकारीमा 30 करोड 65 लाख सेयर पुँजी जम्मा भएको छ भने 5 अर्ब 95 लाख निक्षेप जम्मा छ। सहकारीले आफ्ना सेयर सदस्यलाई 4 अर्ब 7 करोड लगानी गरेको छ। 48 करोड 34 लाख जगेडा कोष रहेको सहकारीले कैलाली, कञ्चनपुर र बर्दियाका 10वटा शाखाबाट सेवा प्रवाह गर्दै आएको छ। सरकारी सरहको सेवा सुविधा पाउने गरी 122 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्।
विगत 4 वर्षदेखि लघुवित्त कार्यक्रम सञ्चालन गरेका छौँ, जुन नेपाल अधिराज्यभरिमा हाम्रो 1 नम्बरमा छ भनेर हामीले दावा गरेका छौँ र यसको अनुगमनको लागि हामीले सहकारी विभाग र राष्ट्र ब्याङ्कसँग पनि अनुगमन गरिदिनु पर्यो भनेर भनेका छौँ। र लघुवित्तमा बिना झिटो यहाँको गरिब आशय, त्यसपछि गएर एकल महिलाहरूलाई चाहिँ हामीले लक्षित गरेर जसको सुकुम्बासी छन्, अव्यवस्थित छन्, जसको केही पनि छैन, उसको लागि नवजीवन छ भनेर हामीले चाहिँ बिना झिटोमा 8 करोड रुपियाँ 976 परिवारलाई दिएका छौँ र त्यसको ब्याज 1 महिनाको पनि रोकिएको छैन।
सहकारीले कृषि र व्यवसाय क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेर ऋण प्रवाह गर्छ। शून्य लगानी भएका धेरै सेयर सदस्यले नवजीवनबाटै ऋण लिएर ठूलो व्यवसाय गर्न सफल भएका छन्।
यसै ठाउँबाट कर्जा लिएर मैले के अरे पसल पनि गरेँ, एउटा सानो घर पनि बनाएको छु। यो नवजीवनकै then हो।
सुत्केरी भत्ता पनि दिने अनि लगभग सदस्यहरूको अचानक वा कुनै तरिकाले मृत्यु भए पनि नवजीवनले हामीलाई दिने चाहिँ काज क्रिया खर्च पनि अलग्गै छुट्याएको छ।
सजिलो छिटो सरितो काम हुन्छ, त्यही भएर मान्छेको टोहाइ अलिक बढी हो। अरू ब्याङ्कमा चाहिँ अब प्रोसेस लामो छ।
सहकारीले हरेक 4 वर्षमा निर्वाचन मार्फत 13 सदस्यीय सञ्चालक समिति र 3 सदस्यीय लेखा समिति चयन गर्छ। कृषि क्षेत्रलाई अझै प्राथमिकता दिने योजनासहित सहकारीले गोदावरी नगरपालिकाको मजगाउँमा 1.5 बिघा जमिनमा 1.5 करोड लागतमा धान कुट्ने प्लान्ट स्थापना गरिसकेको छ। सरकारी मूल्यमै सेयर सदस्यको उत्पादन खरिद गरी आफ्नै ब्रान्ड तयार गरेर सुपथ मूल्यमा बिक्री वितरण गर्ने योजना छ।
घन्टामा 20 क्विन्टल भनेको हामीले एक दिनमा चाहिँ 2 ट्रकसम्म हामीले चामल उत्पादन गर्ने मेसिन जडान प्लान्ट गरेका छौँ भने हामीले किसान नवजीवनका शेयर सदस्यबाट धान किन्ने र नवजीवनका 36,000 शेयर्सलाई यो चामल बिक्री गर्ने र बजारमा खरिद बिक्री भएको चामलको मूल्यभन्दा घटीमा 2 रुपियाँ बढीमा 4 रुपियाँ सस्तोमा हामी त्यहाँनिर दिन्छौँ।
नियमनकारी निकायले निगरानी गर्न नसक्दा अहिले कयौं सहकारीले अरबौं रुपैयाँ अपचलन गरेर बचतकर्तालाई घर न घाटको बनाएका छन्। त्यसैले नवजीवन जस्ता सहकारीलाई प्रोत्साहन गरी आम बचतकर्ताको विश्वास जित्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, धनगढी, कैलाली।